धेरैजनाले एकदम मन पराउनु भएको यो हाम्रो बिल्डिङमा यो डिजाइनमा के के कुराहरू छन् त, रुम कतिवटा छ, टोयलेट बाथरुम कहाँ कहाँ छ भन्ने कुराहरू आज यस भिडियोबाट हामी हेर्नेछौँ। अनि नेपालमा यस्तो खालको बिल्डिङ बनाएर नक्सा पास हुन्छ त भन्ने क्वेसनहरू पनि आउला। हामीले नेपालकै कन्टेक्समा पनि नक्सा पास गर्न सक्ने हिसाबले यो बिल्डिङलाई तयार पारेको छौँ। जुन नेपालले बिल्डिङ कोड लागू गरेको छ त्यो बिल्डिङ कोडभित्रै बसेर नगरपालिकाबाट नक्सा पास गरेर भूकम्प प्रतिरोधक बिल्डिङ नै हामीले यसमा डिजाइन गरेका छौँ। अब यो यसलाई हेर्ने भने हाम्रो ग्राउन्ड फ्लोरमा हाम्रो यो बिल्डिङको फिचर्सहरू के के छ त, हामीले के के कुरा एड गरेका छौँ त। यहाँ तपाईँको यो भुइँतलाको बरन्डा त्यत्रो धेरै युजमा आउँदैन भनेर हामीले यसलाई पोर्च राख्ने हिसाबले गाडी पार्किङको स्पेस दिएको छौँ। यहाँबाट छिर्ने बित्तिकै एउटा बैठक कोठा, लिभिङ रुमको ठुलो स्पेसलाई एड गरेको छौँ। सँगसँगै हामीले यो पाटोमा चाहिँ टिभी क्याबिनेटहरू एड गर्न सक्छौँ। यो पाटोमा टिभी क्याबिनेटहरू बस्छ। अनि यो एल सेपको यो पाटोमा भनेको सोफाहरूलाई एड गर्न सकिन्छ। यसरी सोफाहरूको लागि स्पेस दिएको छौँ। अहिले हामीले एक्सटेरियरमा फोकस गरेर एक्सटेरियर फाइनल गरेको छौँ। भोलिको दिनमा हामीले त्यो पाटोलाई इन्टेरियरमा देखाउनेछौँ। त्यो सँगसँगै यहाँबाट हाम्रो सिँढी चढेर माथिल्लो तलामा पुग्नेछ। सिँढीको छेउमा भनेको टोयलेट बाथरुम र दुईटा रुम हामीले यहाँनिर राखेको छौँ। एउटा रुम भनेको किचनलाई दिन्छौँ, एउटा भनेको बेडरुम युज हुन्छ हाम्रो। तपाईँको यो साइडमा चाहिँ जिरो नै छ, जिरो साइडमा झ्याल खोल्न पाइएन। झ्याल खोल्नको लागि नगरपालिकाले आफ्नो मापदण्डहरू तोकिदिएको हुन्छ। कुनै कुनै ठाउँमा 1 मिटर भन्छ, कुनै कुनै ठाउँमा 5 फिट जति भन्छ। अब त्यो ठाउँ अनुसारले झ्यालहरू खोल्न पाइन्छ। माथि जाँदै गर्दाखेरि हामीसँग दुईटा रुम, एउटा पूजा कोठा अनि एउटा टोयलेट बाथरुम र ओपन टेरेसको भाग छ। यति एरियामा चाहिँ लगभग सानो फ्यामिलीको लागि राम्रो स्पेस नै हो यो, किनभने तिनवटा रुम निस्किहाल्यो, बेडरुम तिनटै निस्किन्छ, एउटा किचन र डाइनिङ भयो, त्यसमा तल र माथि गरेर दुईटा टोयलेट छ, अगाडि पूजा रुम र यो ओपन टेरेसको भाग र माथिको पुरै टेरेस हुँदाखेरि लगभग लगभग यत्रो स्पेसले एउटा फ्यामिलीलाई मजाले पुग्ने खालको ठाउँ छ। तपाईँको यो पार्टमा टोयलेट भएको कारणले हामीले ट्याङ्कीको लागि यही पार्टमा एड गरेको छौँ। यसको कस्टको कुरा गर्ने भने चाहिँ अब हामीले यही मेटेरियलहरू कुन कुन युज गर्छौँ भनेर नै फरक पर्ने हुन्छ। अलिकति कस्ट बढ्ने एक्सटेरियरमा भनेको यो प्यानल्सले गर्दाखेरि लगभग लगभग कस्ट बढ्ने हुन्छ। अहिले यो बिल्डिङ डिजाइनको हाम्रो प्लिन्थ कतिमा छ त भन्दाखेरि 750 स्क्वायर फिटमा बनेको छ यसको बिल्डअप एरिया। 750मा यो एरिया चाहिँ हामीले अहिले एड गरेको छैनौँ। मैले डिजाइनको लागि भनेर यो एरिया डिजाइनमा एड गरेँ। सुरुमा चाहिँ हाम्रो त्यो एरिया कभर भएको थिएन। अनि यसको कस्टिङकै कुरा गर्ने भने कस्तो ठाउँमा बनाउँदै हुनुहुन्छ भन्ने कुराले पनि कस्टिङमा चाहिँ फरक पार्न सक्छ। जस्तै ग्राउन्ड कति मुनि छ, तपाईँको ओरिजिनल ग्राउन्ड लेभल कति मुनि छ, बाटोदेखि कति मुनि छ, कस्तो ठाउँमा बनाउँदै हुनुहुन्छ, भिरालो ठाउँमा बनाउँदै हुनुहुन्छ कि तपाईँको धेरै गहिरो ठाउँमा बनाएर बेस उठाउनु पर्ला कि। नर्मल्ली हामीले ओरिजिनल ग्राउन्ड लेभलदेखि 5 फिट मुनिसम्म चाहिँ जानै पर्यो। 5 फिट मुनिदेखि पनि अझै मुनि जानुपर्ने छ कि, हो त्यस्तो अवस्थाले चाहिँ हाम्रो बिल्डिङको बजेटलाई फरक पार्न सक्छ, लोकेसनले फरक पार्न सक्छ, तपाईँको नगरपालिकाले पनि फरक पारिदिन्छ। तपाईँको कुनै कुनै नगरपालिकामा 12 इन्च बाई 12 इन्चको कोलम लाएर अझै पनि बनाउन मिल्छ भने कुनै कुनै नगरपालिकामा चाहिँ 14 इन्च बाई 14 इन्चकै कोलम लाउनुपर्छ, यानि कि पिलर लाउनुपर्छ भन्छ। त्यो 14 इन्च बाई 14 इन्चको पिलर लाउने बित्तिकै हाम्रो केमा असर गर्यो त भन्दाखेरि कस्टमा असर गर्छ। हो त्यो विविध कुराहरूले गर्दाखेरि हाम्रो बजेट फरक फरक आउन सक्छ। अब यत्तिको बिल्डिङ बनाउँदाखेरि सेमी फर्निस, फुल फर्निसिङ होइन, सेमी फर्निस चाहिँ लगभग लगभग अहिलेको कन्टेक्समा झापा मोरङ सुनसरीमा चाहिँ 45 लाखसम्ममा हामीले गर्न सक्छौँ। अब सेमी फर्निसमा के के आयो त भन्ने कुराहरू हुन्छ। सेमी फर्निसमा नर्मल फल सिलिङहरू आउँछ, टिभी क्याबिनेट आउँछ, अनि हाम्रो किचन क्याबिनेट र टाइल र ग्रेनाइटको कुराहरू सबै कुराहरू आयो। तपाईँको सोफाहरू, बेड, सोफा बेड हो त्यस्तो कुराहरू चाहिँ सेमी फर्निसमा पर्दाहरू चाहिँ एड गरेको हुँदैन। यतिमा चाहिँ लगभग लगभग तपाईँको यो बिल्डिङ अहिले हामीले यत्रो बनाइराखेका छौँ, यो बिल्डिङलाई चाहिँ पुग्छ। अब हामीले कुनै बिल्डिङ डिजाइन गर्दैछौँ भन्दाखेरि सँगसँगै के कुराहरू पनि एड गर्नु पर्यो त भन्दाखेरि अहिले यो किन राम्रो देखियो, चिटिक्क परेको देखियो त भन्दाखेरि थ्रीडीमा हालेर हामीले एउटा मोल्डिङको पाटो गऱ्यौँ, अर्को फोटो रियलिस्टिकको पाटो गरेको छौँ। यहाँनिर यो मोल्डिङको पाटो भयो, तपाईँको रेन्डरिङमा जाने हो भने यसलाई फोटो रियलिस्टिक भन्छ, रेन्डरिङको पाटोमा गएको छ। अब यहाँ हामीले लाइटिङहरू एड गरेको छ, यो लाइटिङले गर्दाखेरि पनि बिल्डिङलाई राम्रो देखिरहेको छ। हो त्यो कुराहरू पनि अब आफूले घर बनाउँदै हुनुहुन्छ भने चाहिँ कुन कुन पोइन्टमा लाइटहरू राख्ने, के के गर्ने भन्ने कुरामा एकदम ध्यान दिनुहोला। म एउटा डेमोको लागि यो लाइट हटाएर मात्रै देखाउँछु कति फरक पर्ने रहेछ तपाईँको बिल्डिङमा लाइटले गर्दाखेरि। तपाईँको लाइट नहालिकन गर्दाखेरि यस्तो देखिने छ। तपाईँको यसलाई लाइट हाल्दाखेरि बिल्डिङमा आउने चाम छुट्टै तरिकाको एउटा साइनिङ हुन्छ नि, तपाईँको साइनिङ नै छुट्टै हुन्छ। यस्तो छ। अब यो आफै कम्पेरिजन गर्नु भन्ने पनि हुन्छ। जस्तै तपाईँले कुनै एउटा नयाँ घर बनाउँदै हुनुहुन्छ, घर बनाउँदाखेरि लाइटिङ पुगेन भने, लाइट प्रपर ठाउँमा छैन भने तपाईँको घर पनि खासै खुल्दैन, राम्रो देखिँदैन भन्ने कुराहरू पनि छ। लगभग यतिको घर बनाउन तपाईँले 45 लाखदेखि 50 लाखसम्म बोकेर बनाउनु भयो भने एक लेभलको राम्रो घरहरू बन्छ। अनि घर बनाउँदा बनाउँदै तपाईँको यसमा जोडिने भनेको हाम्रो कम्पाउन्ड वालको कुराहरू छ। कम्पाउन्ड वाल चाहिँ तपाईँको जग्गा कति छ अनि कस्तो खालको कम्पाउन्ड वाल हाल्दै हुनुहुन्छ त्यसमा फरक पर्छ। नर्मली तपाईँको दस्तुर जतिमा कम्पाउन्ड घेरेर बनाउँदै हुनुहुन्छ भने 3 लाखदेखि 4 लाखसम्म एड हुनसक्छ। त्यसमा तपाईँले के खालको कस्तो खालको गेटहरू बनाउँदै हुनुहुन्छ, फेन्सहरू युज गर्दै हुनुहुन्छ, त्यसमा पनि फरक पर्न सक्छ है। अब हामीसँग डिजाइनको कामहरू पनि हुन्छ, मेटेरियल सहितको कामहरू पनि हुन्छ। तपाईँको यो चाहिँ हाम्रो डिजाइनको काम थियो, तर मार्केटमा अब धेरैजना हुनुहुन्छ, हुन चाहिँ इन्डियन भिडियोहरू उहाँहरूले हालिराख्नु भएको हुन्छ। हामी चाहिँ नेपाली भिडियो नै आफ्नै तरिकाले हामीले कसैको नचोरिकन आफ्नै क्रिएट गरेर हाल्ने गरेको छौँ। यसरी तपाईँको आफ्नै हाम्रो ओरिजिनल हो भन्ने सम्झिँदाखेरि भयो। त्यसो हुँदाखेरि हामीले डिजाइनमा जे बनाउँछौँ फिल्डमा पनि त्यही बन्छ अनि त्यो पोसिबल पनि छ। यसको स्केल भनेको तपाईँको 1 इन्च पनि तल माथि हुँदैन। यहाँ हाम्रो जुन स्केलमा बनिरहेको छ यो बिल्डिङ, फिल्डमा पनि त्यही स्केलमा बन्छ। तपाईँको फोटोमा एउटा अनि उहाँ फिल्डमा अर्कै, त्यस्तो खालको हुँदैन। यो हाम्रो 10 इन्चको छ यहाँदेखि यहाँसम्म। यो भनेको हाम्रो उसको 10 इन्चको वाल थियो, यो 10 इन्चकै वाल छ। जस्तै यो 6 बाई 5को झ्याल छ हाम्रो, 6 फिट बाई 5 फिटको झ्याल छ, यो पनि स्केलमै छ। सबै कुराहरू हाम्रो स्केलमै हुन्छ, किनभने यो हामीले आफै डिजाइन गरेर आफै बनाएको हो। अर्काको भिडियो चोरेर हालेर बनाएकोमा चाहिँ तपाईँको हुन्छ बनाइदिइहाल्छौँ नि भन्ने, तर फोटो एउटा देखाउने अनि आउटपुट चाहिँ अर्कै आउने खालको हुन्छ। त्यस्तो चाहिँ हामीबाट हुँदैन। हामी चाहिँ प्रपर तपाईँको डिजाइन गरेरै चेन्जेस गरेरै बनाउँछौँ।